कांग्रेस एमाले बीच नयाँ सत्ता समीकरणको कसरत। एमाले अध्यक्ष ओलीसँगको छलफल सकारात्मक भएको कांग्रेस सभापति देउवाको भनाई। प्रधानमन्त्री दाहाल भन्नुहुन्छ, गठबन्धन फेरबदल हुँदैन। रोल्पाको माडी गाउँपालिकाको घर्तिगाउँमा जीप दुर्घटना, एक बालक सहित 8 जनाको मृत्यु, 6 जना घाइते। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स-बीआरआई ऋणमै अघि बढाउने सरकारको तयारी, अस्वीकार्य हुने कांग्रेसको निर्णय, अनुदान या सहयोग मात्र स्वीकार गर्न सरकारलाई ध्यानाकर्षण। फ्रान्सको संसदीय निर्वाचनमा दक्षिणपन्थी दल नेसनल र्याली-आरएनको ऐतिहासिक जित, दोस्रो चरणमा वामपन्थी गठबन्धन र राष्ट्रपति म्याक्रोंको दलबीच एक अर्कामा सघाउने सहमति। र युरो कपको प्री क्वार्टर फाइनलमा आज शीर्ष वरीयताको बेल्जियम र 2018 को विश्वविजेता फ्रान्स भिड्दै, अर्को खेलमा पोर्चुगलले स्लोभेनियाको सामना गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रोल्पामा जीप दुर्घटना हुँदा एकजना बालक सहित 8 जनाको मृत्यु भएको छ, 6 घाइते भएका छन्। माडी गाउँपालिका 2 घर्ती गाउँबाट सोही गाउँपालिकाको वडा नम्बर 4 तलावाङ जाँदै गरेको लु 1 च 3252 नम्बरको जीप परेवा छहरामा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। दुर्घटनाका घाइतेहरूको प्राथमिक स्वास्थ्य केन्द्र घर्ती गाउँमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख डीएसपी भरत लामाले जानकारी दिनुभएको छ। दुर्घटनामा परी घाइतेहरूको अवस्था गम्भीर छ। जीप सडकबाट 400 मिटर तल खसेको छ भने घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। सत्ता समीकरण फेरबदलको कसरतले राजनीति तरंगित बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पछिल्लो राजनीतिक घटनाक्रम र सरकारका काम कारबाहीबारे छलफल भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा भएको भेटपछि छस्किएका प्रधानमन्त्री पुष्पकमल दाहालले ओलीलाई हिजो सिंहदरबार र आज बालुवाटारमा बोलाएर अहिलेको परिस्थितिबारे लामो छलफल गर्नुभएको हो। बालुवाटारमा उहाँहरूबीच 3 घण्टा छलफल भएको थियो। छलफल समसामयिक राजनीति र सरकारलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित रहेको प्रधानमन्त्री निकट स्रोतको दावी छ। दाहालसँगको छलफलपछि ओली सिधै संसद बैठक पुग्नु भएको थियो। संसदबाट बाहिरिने क्रममा ओलीले यस वर्ष आफू प्रधानमन्त्री नबन्ने संक्षिप्त प्रतिक्रिया दिनुभएको थियो। त्यसपछि केही बेर बालकोट पुगेर अपराह्न पार्टी कार्यालय च्यासल पुग्नुभएका ओलीले सरकारको काम कारबाही र प्रभावकारिताका विषयमा प्रधानमन्त्रीसँग बालुवाटारमा छलफल भएको बताउनुभयो।
देशको परिस्थितिको बारेमा विकास कसरी गर्ने, जनता समस्या कसरी समाधान गर्ने भन्ने विषयमा छलफल भयो।
सरकार बनाउने विषय हो कि होइन प्रधानमन्त्री?
सरकार बनेकै छ के भनौँ।
प्रधानमन्त्री निकट नेताहरूले बालुवाटारको छलफलले कंग्रेससँगको एमालेको सत्ता समीकरणको विषय धकेलिएको भन्दै तत्काल एमाले माओवादी केन्द्रको समीकरण फेरबदल नहुने दावी गरेका छन्। सोमबार साँझ भएको मन्त्री परिषद बैठकमा समेत प्रधानमन्त्री दाहालले तत्काल सरकार परिवर्तन नहुने भन्दै मन्त्रीहरूलाई आश्वस्त पार्ने प्रयास गर्नुभएको थियो।
बिहान पनि खास गरेर नेकपा एमालेका अध्यक्ष र सामान्य प्रधानमन्त्रीज्यूको हिजो पनि आज पनि बैठक भएको कुरा बाहिर आएको तपाईँले थाहा पाउनु भएकै छ। जति पनि अब बाहिर एउटा यस असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा र्युमर छ जुन कुराहरू भए ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन। हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र यो गठबन्धन लामै समय जाने स्थिति बनेको छ भनेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभएको छ र हामीलाई पनि त्यस्तो खालको फिल अथवा यो के होला, सरकार के होला भन्ने खालको जसरी मिडियामा बाहिर आएको छ त्यो खालको स्थिति होइन।
माओवादी नेताहरूले समीकरण परिवर्तन नहुने बताइरहे पनि ओली र देउवा बीचको निरन्तर भइरहेको छलफलले सत्ता समीकरणमा हेरफेरको तयारी भएको देखिएको छ। एमाले अध्यक्ष ओलीले 3 दिनको बीचमा देउवा र दाहालसँगको बेग्ला बेग्लै भेटवार्तालाई लिएर उपलब्ध पार्टी पदाधिकारीहरूसँग बालकोटमा छलफल गरिरहनु भएको छ।
कांग्रेस र एमाले बीच नयाँ गठबन्धन बनाउने कसरत तीव्र भएको छ। केही दिन यता निरन्तर कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच छलफल भइरहेको छ। गठबन्धनमा भत्किने भने जुन आशंका उब्जेको छ त्यो भने नहुने भनेर प्रधानमन्त्री दाहालले फेरबदल नआउने भनेर दावी गरिसकेका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले उपलब्ध एमाले पदाधिकारीहरूसँग बालकोट स्थित निवासमा छलफल गरिरहनु भएको छ। यसै विषयमा थप जानकारी दिन बालकोटबाट सहकर्मी अवतार राई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अवतार, अहिले तपाईँ बालकोटमा हुनुहुन्छ, जुन किसिमको चर्चा चलिरहेको छ, नेपाली कांग्रेस र एमाले बीच सत्ता समीकरणको छलफल निरन्तर किसिमले भइरहेको छ, अहिले त्यहाँ के हुँदैछ?
रुबिनाजी, अहिले तपाईँले भन्नुभयो जस्तै म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा छु र आज दिनभर जसो जुन यो राजनीतिक सरगर्मी केही दिनदेखि बढिरहेको छ, यो सरगर्मीसँगै आजको दिन भने आज बिहानैदेखि निकै सरगर्मी पूर्ण रूपमा बित्यो र त्यसै कुरालाई मध्यनजर गर्दै अध्यक्ष केपी शर्मा ओलीले निकट पदाधिकारीका केही व्यक्ति र सरकारमा रहेका उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्रीसँग अहिले संवाद गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। केही बेर अगाडिदेखि आज दिनभर जसो चर्चा परिचर्चा जो राजनीतिक वृत्तमा भयो त्यो सँगसँगै केही बेर अगाडि मात्र 6 बजे मात्र चाहिँ सरकारका जो एमालेबाट सहभागी सरकारका मन्त्रीहरूलाई चाहिँ अध्यक्ष केपी शर्मा ओलीले बोलाउनु भएको र संवाद गर्ने भन्ने हल्ला चलेको थियो। तर अहिले सरकारका उप प्रधानमन्त्री जो नेकपा एमालेको तर्फबाट नेतृत्व गरेर सरकारमा सहभागी हुनुहुन्छ, उहाँसहित पार्टीका महासचिव त्यस्तै गरेर उपाध्यक्ष सहित केही व्यक्तिहरू बसेर अहिले यो अहिले बदलिँदो पछिल्लो जुन राजनीतिक सरगर्मी छ अर्थात् बाहिर चर्चा छ, यसै विषयमा अध्यक्ष केपी शर्मा ओलीले ब्रिफिङ गरिरहेको भन्ने चाहिँ हामीलाई बाहिर सामान्य अनौपचारिक जानकारी प्राप्त भएको छ। रुबिनाजी।
अवतार, एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली कांग्रेससँग सत्ता समीकरण गर्न सकारात्मक छन्, के भन्न सकिन्छ?
रुबिनाजी, खास गरी यो जुन पछिल्लो समय एकाएक अर्थात् भनौँ यसभन्दा अगाडि संसददेखि लिएर सार्वजनिक समारोहमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरू नै अर्थात् पदाधिकारीहरूले नै चाहिँ दुई अहिले जुन राजनीतिक अस्थिरता, एक खालको गतिरोध लगायतका कुराहरू आइरहेको छ, यसको समाधान भनेको संसदमा रहेका दुई ठुला राजनीतिक दल मिलेर यो सरकारलाई स्थायित्व दिने र अगाडि बढ्ने कुरा चाहिँ प्रमुख प्रतिपक्षी दलले बारम्बार संसददेखि बाहिर सार्वजनिक कार्यक्रमहरूमा उठाइरहेका थिए। तर नेकपा एमाले जुन यो पछिल्लो समय बनेको समीकरणबाट नै सरकारले निरन्तरता 5 वर्ष पाउने भन्ने कुरा दोहोऱ्याइरहेका थिए। तर यो एकाएक शनिबार मात्र झन्डै 4 घन्टा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सांसद समेत रहनुभएका चाहिँ आर्जु देउवा पनि सहभागी यहाँ जुन तीनजना बसेर चाहिँ लामो बसाइ भयो। यसले एक प्रकारको अब स्थायित्व दिनका निमित्त दुई दल मिलेर अगाडि बढ्ने कुरा चाहिँ बाहिर भएको भन्ने कुरा बाहिर आएको थियो। त्यो सँगसँगै दोस्रो दिन हिजो मात्रै पनि एक खालको भेट भएको भन्ने अनौपचारिक कुराकानी आएको थियो र आज त बिहानैदेखि बिहान जसरी यो खालको दुई दिनको सरगर्मी देखियो त्यो सँगै आज बिहान मात्र प्रधानमन्त्रीसँग भेटवार्ता गर्नका निमित्त केपी शर्मा ओली बालुवाटार पुग्नु भएको थियो र बाहिर अनौपचारिक रूपमा कुराकानी भए अनुसार यही जो पछिल्लो समय बनिरहेको समीकरणको विषयमा कुराकानी भएको भन्ने खालको चाहिँ बाहिर आएको छ। तथापि यो दुई बीच छुट्टै भेटवार्ता भएको हुनाले के कुरा भयो भन्ने कुरा त अब त्यो ठोस रूपमा बाहिर, तर सचिवालयका अनुसार यी कुराहरूमै केन्द्रित भएको भन्ने छ। र दिउँसो पनि चाहिँ एकाएक नेपाली काङ्ग्रेसका पदाधिकारीको बैठक पनि बस्यो। त्यो सँगसँगै अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय च्यासल पुगेर चाहिँ पदाधिकारीहरूसँग अनौपचारिक छलफल पनि गरे र अहिले साँझ मन्त्रीसहित जो सरकारमा पठाएको मन्त्रीसहित उहाँ भेटवार्तामा हुनुहुन्छ भनेपछि यो एकाएक एकपछि अर्को गरी यो जुन चाहिँ घटनाक्रम भइरहेको छ, यो सङ्केत एकपछि अर्को देखिन्छ। यसले चाहिँ फेरिदो समीकरणहरू बदलिने हो कि समीकरण चाहिँ बदलिएर एक खालको अगाडि बढ्ने हो कि भन्ने कुरा पनि तपाईँले भने जस्तै देख्न त सकिन्छ। तथापि जसरी यसभन्दा अगाडि नेताहरूसँग अनौपचारिक संवादमा एक खालको खाकाको तयारी पनि भइरहेको भन्ने कुरा पनि बाहिर आइरहेको छ। यसर्थ यो जुन एकपछि अर्को गरी नेताहरूको दौडधुप हेर्दाखेरि शीर्ष तहका दौडधुप, तर यो कुरा फेरि दलका दोस्रो तह तेस्रो तहका सबै नेताहरूसम्म पनि यो ब्रिफिङ भइसकेको छैन। आज चाहिँ नेपाली कांग्रेसको पदाधिकारी बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ सकारात्मक संकेत रहेको भन्ने कुरा मात्र संकेत गर्नुभएको भन्ने कुरा बाहिर आएको छ। अहिले निकट नेताहरूसँग अध्यक्ष केपी शर्मा ओली बसिरहनु भएको छ। यसले हेर्दाखेरि निकट उमै अर्थात् भनौँ केही दिनभित्र नै एउटा खालको जुन यो हामी अहिले चर्चा भइरहेको छ कि दुई दल मिलेर सरकार समीकरण अगाडि बढाउने र स्थायित्व दिने भन्ने कुराले मूर्त रूप पाउने हो कि भन्ने संकेत चाहिँ प्रशस्त पाउन सकिन्छ। रुबिनाजी।
हस् अवतार, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अवतार राई बालकोटबाट। नेपाली कांग्रेस र एमाले बीच नयाँ गठबन्धनको जुन किसिमको कसरत चलिरहेको छ, यसै विषयमा सत्ता समीकरण फेरबदलका बारेमा थप जानकारी दिँदै अब बाँकी समाचार। नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेता बीच संवाद सुरु भएपछि राजनीतिक वृत्तमा फेरि एकपटक तरङ्ग आएको छ। संसदको बाँकी कार्यकालमा मिलेर अगाडि बढ्ने गरी कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको सूचना बाहिरिएपछि त्यसलाई रोक्न प्रधानमन्त्री पुष्पकमल दाहालको पनि दौडधुप सुरु भएको छ। एमाले अध्यक्षसँगको निरन्तर संवाद र पहिले गरिएका सहमति अनुसार नै अगाडि बढौं भन्ने प्रस्ताव दाहालले राखेपछि ओली फेरि आन्तरिक छलफलमा लाग्नु भएको छ, जसले दाहालको विकल्पमा जुनसुकै बेला नयाँ सरकार बन्ने संकेत देखिएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार पत्नी आर्जु राणालाई लिएर एमाले अध्यक्ष ओली निवास पुगेर सत्ता सहकार्यका विषयमा छलफल गरेपछि नेपालको राजनीति पुनः एकपटक तरङ्गित भएको हो। त्यस अगाडि पनि औपचारिक अनौपचारिक रूपमा भइरहेका छलफललाई मूर्त रूप दिन दुई नेता बीचमा खुला भेट भएको हो। देउवा र ओलीबीच शनिबार भएको छलफल सकारात्मक थियो, जसलाई सोमबार बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकमा देउवाले गरेको ब्रिफिङले पनि पुष्टि गरेको छ।
भेटघाटको कुरामा चाहिँ अब प्रतिपक्षी दल सरकारमा रहेका दलहरूको भेटघाट एउटा सौहार्दपूर्ण वातावरणमा भयो। अहिले सुरुवात हो, अब अहिले त्यस्तो केही भएको छैन भनेर शेरबहादुर दाइले भन्नुभयो। तर विविध विषयहरू छन्, अहिलेका धेरै विधेयकहरू अड्केको अवस्था छ, मिलेर जानुपर्ने परिस्थिति हुन सक्छ भन्ने कुरा चाहिँ राम्रो वातावरणमा कुराकानी भयो भनेर त्यति भन्नुभयो पार्टी सभापतिले।
देउवा र ओली बीचको पछिल्लो छलफलबाट कांग्रेस पंक्ति नै उत्साहित देखिन्छ, तर नेकपा एमालेका नेताहरू भने देउवा र ओली बीचको छलफललाई स्वाभाविक लिनुपर्ने बताउँछन्।
हामी सरकारको नेतृत्वको कुनै होडबाजीमा पनि छैनौँ, होइन। यो एउटा वास्तविकतालाई हामीले कहिले पनि बिर्सेका छैनौँ, यसलाई हामी सम्झनुपर्छ भन्ने भन्छौँ। तर के हो भने अब मुलुकको समस्या समाधान गर्न के गर्दा उपयुक्त हुन्छ भन्ने एङ्गलबाट त छलफल हुन सक्छ नि, त्यो कुनै अन्यथा विषय नै होइन। के गर्दा बेटर हुन सक्छ, वास्तवमा अहिलेसम्म गरिएका कामहरूको रिभ्यू गरेर अब अझै राम्रो बनाउनको लागि के गर्न सकिन्छ भनेर त नेताहरूको बिचमा छलफल हुन सक्ने भयो नि।
देउवा र ओलीबीच के छलफल भयो भन्नेमा अरू नेता भने अन्यलमा देखिन्छन्। अझ ओलीका अभिव्यक्ति त झनै अल्मलाउने खालका छन्। सोमबार संसद भवनमा उहाँले ठट्यौली पाराले यो वर्ष त आफू प्रधानमन्त्री हुन्न होला भन्ने प्रतिक्रिया दिनुभयो।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष? यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
सार्वजनिक प्रतिक्रिया जे जस्तो दिए पनि सरकारको नेतृत्व परिवर्तन गर्ने विषयमा ओली र देउवा लगभग सहमति नजिक छन्, जसलाई मूर्त रूप दिने प्रयास जारी। तर माओवादी केन्द्रका नेताहरू भने नेपाली कांग्रेसले गरेको प्रयास ओली र प्रधानमन्त्री दाहाल बीचको पछिल्लो छलफलले रोकिएको दावी गर्छन्।
वान टु वान एमालेको अध्यक्ष एवं माओवादीको अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीको बिचमा कुराकानी भयो र त्यो कुराकानी निकै लामो भयो, झन्डै झन्डै 4 घन्टा आसपास वान टु वान कुराकानी भयो। कुराकानी निकै सकारात्मक रहेको छ। जसरी बाहिर चाहिँ चर्चा चलेको छ त्यस्तो प्रकृतिको छैन। मिलेर जाने, अहिले मात्रै होइन पछिसम्म मिलेर जाने, सहकार्य गर्ने प्रकृतिको कुराकानी भएको छ। अब एकछिनपछि नै फेरि सोचाइमा फेरबदल आएछ भनेदेखि त अनुमान भन्न सकिँदैन, तर आज बिहानको दुईटा शीर्ष नेताहरूबीचको छलफल, खास गरी पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बीचमा भएका कुराकानीहरूले देशको बारेमा अहिले चलेका विभिन्न चर्चाहरूलाई छिचल्ने गरी मिलेर जाने कुरा भएको छ।
मन्त्री परिषदको सोमबारको बैठकमा समेत प्रधानमन्त्री दाहालले बाह्य हल्ला जे भए पनि सरकार अगाडि बढ्ने भन्दै मन्त्रीहरूलाई आश्वस्त पार्न खोज्नु भएको छ।
सत्ता समीकरण हेरफेरका लागि मुख्य दलहरूबीच भइरहेको प्रयासले संसदमा पनि तरंग सिर्जना गरेको छ। नेपाली कांग्रेसका सांसदहरूले सकारात्मक संकेत भनेका छन् भने माओवादी केन्द्रका सांसदले समीकरण बदलिने आशंकामा सत्यता नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर कांग्रेस सांसद दीपक गिरीले संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेता बीच सुरु भएको संवादले आशाको संचार गरेको बताउनुभयो। गिरीले लोकतन्त्रको रक्षा, राजनैतिक स्थिरता, सुशासन र संविधान संशोधनका लागि यी दुई ठूला दल बीच सहकार्य आवश्यक रहेको बताउनुभयो। निर्वाचन प्रणालीमा सुधार लगायतका विषयमा संशोधन आवश्यक रहेको उहाँको भनाइ छ।
चारैतिर निराशा फैलिएको बेला संसदका दुई ठूला दल नेपाली कांग्रेस तथा नेकपा एमाले का शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलहरूको बीच संवाद र सहकार्य आवश्यक छ। यसैगरी निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ। लोकतन्त्रको लागि पटक पटक लडाइँ लडेका दुई ठूला दलहरूबीचको संवादबाट कोही पनि चिन्तित हुनुपर्ने आवश्यक छैन। यसलाई सकारात्मक लिन पनि म आग्रह गर्न चाहन्छु।
सांसद गिरीले दुई ठूला दलबीचको संवादबाट कोही पनि चिन्तित हुनुपर्ने आवश्यकता नरहेको पनि उल्लेख गर्नुभयो। तर सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्ता समीकरण तत्काल उलटपुलट नहुने बताउनुभयो।
दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, पुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने, चाँडै निष्कर्ष, कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन। र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ, मलाई त्यस्तो पनि लाग्दैन।
शीर्ष नेताहरूबीच संवाद हुनुलाई भने सकारात्मक रूपमा लिनुपर्ने र त्यो देशको अर्थतन्त्र सुधारमा केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महामन्त्री गगन थापा पार्टी नेतृत्व गर्न अझै परिपक्व भइ नसकेको टिप्पणी गर्नुभएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै कांग्रेसको पूर्व महामन्त्री समेत रहिसक्नुभएका कोइरालाले पार्टी सभापति बन्ने महामन्त्री गगन थापाको आकांक्षाबारे सोधिएको प्रश्नमा यस्तो प्रतिक्रिया दिनुभएको हो।
गगन थापा मान्छे पनि केपेबल मान्छे हुन्, युवा छन्। डेमोग्राफिक प्रोफाइल मैले तपाईँलाई भनिहालेँ, अब युवाका जमात धेरै छ। तर मलाई लाग्छ गगनलाई अझै धेरै अनुभवको चाहिन्छ। उसलाई राजनीतिमा धेरै छिटो अगाडि बढ्यो, 50 पुग्ने बित्तिकै महामन्त्री भयो। त्यो समय धेरै छिटो अगाडि गएको छ। एकैचोटि माथि पुर्याउँदाखेरि सायद समस्या उसले हेर्नु पर्ला कि, किनभने अनुभव नभएको भएको मान्छेलाई
सो तपाईँलाई लाग्छ उहाँ सभापतिको उम्मेद्वारका लागि अहिले ठिक समयमा हुनुहुन्न?
हुनु हो।
पार्टीका पूर्व महामन्त्री समेत रहेका कोइरालाले आफू पार्टीको सभापति बन्नका लागि योग्य र परिपक्व भएको दावी समेत गर्नुभयो। कोइरालाले संसदका दुई ठूला दल मिलेर सरकार बनाउनु गलत हुने धारणा समेत राख्नु भएको छ। नेकपा एमाले र नेपाली कांग्रेस बीच सत्ता समीकरणको प्रयास भइरहेको चर्चाकै बीच कोइरालाले ठूला दल मिलेर बन्ने सरकार तानाशाही बन्ने जोखिम रहने बताउनुभयो। प्रतिपक्षका रूपमा कांग्रेसको भूमिका, पार्टी नेतृत्वमा सभापति शेरबहादुर देउवाको भूमिका लगायतका विषयमा डाक्टर कोइरालाको आलोचनात्मक टिप्पणी सहितको कार्यक्रम फायरसाइड आज राति 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। नेपाली कांग्रेसले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI को ऋण अस्वीकार्य हुने जनाएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले बीआरआई अन्तर्गतका परियोजनामा अनुदान या सहयोग मात्र स्वीकार्य हुने निष्कर्ष निकालेको हो। बैठकमा बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने सरकारको तयारीबारे छलफल भएको थियो। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले बीआरआई परियोजनालाई ऋणका रूपमा स्वीकार गर्न नसकिने विषयमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरिएको बताउनुभयो।
अनुदान सहयोग हाम्रो धेरै ठुलो ऋणको बोझ पनि भइसक्यो र त्यसकारण यसलाई चाहिँ धेरै ठुलो ऋणको आकारलाई बढाउँदै पनि लैजानु हुँदैन। त्यसमाथि पनि धेरै अनुदान सहयोग पनि कार्यान्वयन नभएको अवस्थामा अनुदान लिने गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ। अहिले चाहिँ ऋण लिन सक्ने अवस्था हाम्रो छैन।
कांग्रेस सभापति देउवा प्रधानमन्त्री हुँदा चीनले परियोजना अघि बढाउन चाहेकोमा त्यसै बेला नेपालले अनुदान, सहुलियत, ऋण र लगानीलाई मात्र स्वीकार गर्ने जवाफ दिएको थियो। यसैगरी कांग्रेस पदाधिकारी बैठकले भातृ संस्थाहरूको म्याद 6 महिनाका लागि अन्तिम पटक थप गर्ने र महासमितिमा पारित प्रतिवेदनलाई छलफल गरेर आगामी केन्द्रीय समितिबाट पारित गर्ने निर्णय गरेको छ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
माध्यमिक शिक्षा परीक्षा एसईई पूरा गरेका अधिकांश विद्यार्थी आफूले अब पढ्ने उपयुक्त विषयको खोजीमा छन्। अभिभावकहरू पनि आफ्नो छोराछोरीले राम्रो विषय पढुन् भन्ने चाहन्छन्। तर कतिपय विद्यार्थी साथीभाइको लहलहेमा र अभिभावकको दबावमा विषय छनौट गरिरहेका हुन्छन्। विज्ञहरूले भने आफ्नै इच्छा र रुचिको विषय छनौट गरी माथिल्लो तह अध्ययन गर्न सुझाव दिएका छन्।
माध्यमिक शिक्षा परीक्षा एसईई पछिको शिक्षाले विद्यार्थीको भविष्य निर्धारण गर्छ। यसपालिको एसईई परीक्षामा 2,22,000को हाराहारीमा विद्यार्थी पास भएका छन्। तर विद्यार्थीहरू कक्षा 11मा कुन विषय पढ्ने भनेर अन्यलमा देखिन्छन्। कस्तो करियर बनाउने र भविष्यमा के बन्ने भनेर विद्यार्थी आफैले निर्णय गर्नुपर्दछ। आफू अनुकूल र रुचि अनुसारको विषय छनौटमा ध्यान दिनुपर्छ, न कि साथीभाइको लहलहै र देखासिकी।
पहिलो कुरा त विद्यार्थीहरूले आफ्नो इन्ट्रेस्ट के हो, इन्ट्रेस्ट इच्छा के हो त्यो कुरा चाहिँ गर्नु पर्यो। अर्को कुरा आफैले पनि चाहिँ आफ्नो क्षमतालाई पहिचान गर्नु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिले चाहिँ बजारमा चाहिँ सबैभन्दा चाहिँ कुन विषयको चाहिँ मार्केटमा बढी चाहिँ डिमान्ड छ त्यो कुराको पनि अध्ययन गर्नु पर्यो। र म के भन्छु भने दुईटा मात्रै सेक्टर चाहिँ अध्ययन गरेर चाहिँ विषय छनौट गर्यो भने राम्रो हुन्छ होला। एउटा प्राविधिक धाराहरू, त्यसमा आफ्नो सिप क्षमता इच्छा के छ त्यो धारा हेर्नु पर्यो। र दोस्रो कुरा के भन्दाखेरि आफूले चाहिँ हायर एजुकेसन माथि पछिसम्म चाहिँ एउटा विषय विज्ञको हिसाबले बन्छु, त्यो किसिमले जान्छु भन्ने हो भने अर्को किसिमको सैद्धान्तिक विषयहरू चाहिँ हेर्नुपर्छ।
जुनै क्षेत्रमा तपाईँ जान चाहनुहुन्छ भने त्यहाँ अवसरै अवसर छ, सम्भावनै सम्भावना छ। म के अनुरोध गर्न चाहन्छु र के सुझाव दिन चाहन्छु भने आफ्नो अभिभावकहरूको दबावमा होइन, आफ्नो साथीहरूको लहे लहेमा होइन, तर आफ्नो क्षमता केमा जस्तो छ जस्तो लाग्छ, आफ्नो रुचि केमा छ, आफूलाई के बन्ने इच्छा छ, के बन्ने सपना देख्नु भएको छ होइन, त्यही अनुसारले चाहिँ त्यो फिल्ड समाउनु होला र त्यसमा एकदम मेहनत गर्नुहोला। जब जुन फिल्ड तपाईँले डिसिजन गरेर चुज गर्नुहुन्छ त्यसमा फुल दिने, आफ्नो 100% मेहनत दिने।
इन्जिनियरिङ तथा चिकित्सा शिक्षातर्फका विषय र अन्य प्राविधिक क्षेत्रमा रुचि भएका विद्यार्थीले विज्ञान विषय रोज्नुपर्ने हुन्छ। विज्ञान विषय पढेकाले कक्षा 12 पछि जुनसुकै विषय अध्ययन गर्न मिल्छ। यो सँगै मानविकी, व्यवस्थापन, कानुन, शिक्षा तथा सिटिइभिटीका प्राविधिक र स्वास्थ्य शिक्षातर्फ पनि अध्ययन गर्न सक्ने धेरै विषय छन्। अभिभावकले छोराछोरीलाई यही विषय अध्ययन गर्नु भनेर दबावमा भन्दा सही मार्गनिर्देशन दिन आवश्यक छ। विद्यार्थीको रुचि बाहेक सम्बन्धित कलेजको वातावरण तथा विगतका नतिजा, शिक्षक लगायतका आधारमा कलेज छनौट गर्दा उपयुक्त हुन्छ।
आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ नि चुज गर्नुहोस्, किनकि इन्ट्रेस्ट बिना लाइक यो तपाईँले करियरलाई अगाडि लानु पऱ्यो भने पछि अरूको दबाबमा आएर गऱ्यो भने तपाईँहरूलाई त्यो लङ टर्मको लागि चाहिँ नि सजिलो हुँदैन। सो बिलिभ इन your self होइन, एक्सप्लोर गर्नुहोस् होइन, एउटै सब्जेक्ट भनेर पनि न लाइक अहिले त धेरै स्टडिजहरू छ, धेरै सब्जेक्ट्सहरू छ, अनि भेरियस कलेजहरूले भेरियस हुन्छ नि सब्जेक्टहरूलाई अझै पनि राखेको छ। सो जानुहोस् कलेजहरूमा अनि एक्सप्लोर गर्नुहोस्।
त्यसो त विद्यार्थी र अभिभावकले विषय र विद्यालय छनौट गर्दा आफ्नो आर्थिक क्षमतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भने विद्यार्थीको रुचि अनुसारको विषय छनौट नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
तपाईको वरपर समुदायमा एसईई पास गरेका कतिजना हुनुहुन्छ?
त्यसो त अहिलेको समयमा एसईई पास गर्नु सामान्य जस्तै भइसकेको छ, तर लुम्बिनी प्रदेशको प्युठानको एउटा गाउँमा भने बल्ल एकजनाले एसईई पास गरेका छन्। 80,327 जनाले एसईई दिएको लुम्बिनी प्रदेशमा 49,000 भन्दा बढी नन ग्रेडिङमा परेका छन्। अत्यधिक फेल भएको बेला प्युठान नगरपालिकाको चान्जामा पहिलो पटक गाउँबाट एकजनाले एसईई पास गरेका हुन्।
प्युठान नगरपालिका 5 चान्जाका रेगम खड्काले यस वर्षको एसईई पास गर्नुभयो। प्युठान नगरपालिकाको दुर्गम गाउँ चान्जाबाट 2 घण्टा टाढाको विद्यालय रोल्पाको जुतुङ खोलामा रहेको सामाजिक माविबाट उहाँले 3.03 जीपीए ल्याएर कक्षा 10 उत्तीर्ण गर्नुभएको हो। प्युठान नगरपालिकाको चान्जा गाउँमा एसईई पास गर्ने उहाँ पहिलो व्यक्ति हो।
गाउँमा एसडी म अहिलेसम्म दिदीले पनि दिनुभयो, उहाँलाई बिस लाग्यो, त्यही पनि पोहोर दिनुभएको दिदीले, यति हो।
24 घरधुरी रहेको चान्जामा हालसम्म कसैले पनि कक्षा 10 पास गरेका थिएनन्। पहिलो पटक गाउँबाट एसईमा पास भएपछि अहिले चान्जाको सिङ्गो गाउँ हर्षित छ। रेगमका बुबा आमा पनि खुसीले दङ्ग छन्। छोराको प्रगतिमा खुसी देखिएकी रेगमकी आमा खली खड्का भने थप चुनौतीहरू थपिएको बताउनुहुन्छ। आर्थिक अवस्था कमजोर हुँदा छोरालाई चाहे अनुसारको पढाउन सकिँदैन कि भन्ने चिन्ताले सताउन थालेको छ। रेगमका बुबा अहिले रोजगारीको सिलसिलामा भारतको हिमाञ्चलमा कार्यरत हुनुहुन्छ।
छोराले एसईई पास गर्दाखेरि धेरै खुसी लागेछ लाग्नलाई, तर फेरि अब पढाउने कसरी के गरी, यो 6 महिना कमाएको इन्डिया गएर कमाएकोले पुग्दैन, कसरी पढाउने हो के गर्ने हो भन्ने सोच त छ।
सडक सञ्जालसँग नजोडिएको चान्जामा 3 कक्षासम्म मात्रै अध्ययन गर्ने विद्यालय छ। त्यसबाहेक त्यहाँका विद्यार्थी 2 देखि 3 घण्टा लगाएर प्युठान नगरपालिकाको जुम्री काँडा र रोल्पाको जुतुङ खोला जाने गरेका छन्। बीचमै विद्यालय छान्ने यहाँका छात्राहरू उमेरै नपुगी विवाह गर्ने तथा छात्राहरू रोजगारीका लागि आफन्तसँगै भारत जाने गरेका छन्।
पुरुषहरू अब सबै इन्डिया कमाउन जानुहुन्छ, अब महिलाभरि अब सबै त्यहाँ जाने, बिहे गर्ने जाने।
प्युठान नगरपालिका भित्रकै गाउँमा अहिलेसम्म एसईई पास नगर्ने समुदायको बसोबास रहिआएको विषय धेरैलाई नौलो लाग्न सक्छ। न त त्यहाँ अहिलेसम्म सडक पुगेको छ, न त अन्य आधारभूत आवश्यकता नै। 3 तहका सरकार भएको आवाजसम्म गर्न नपाएका चान्जावासीबाट सरकारले कस्तो अपेक्षा राख्ला र त्यहाँका नागरिकले के दिन सक्लान्? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान नगरपालिका, चान्जा, प्युठान।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विद्यार्थी र अभिभावकलाई सोधेका छौँ, कक्षा 11 को लागि विषय र विद्यालय कसरी छान्ने?
रोजगार उन्मुख विषयहरू छान्दा चाहिँ उनीहरूले भोलि गएर चाहिँ रोजगार उन्मुख भयो भने चाहिँ राम्रो।
विद्यार्थीको रुचि र उसको क्षमता, विद्यार्थीको क्षमता त्यो हेरेर अनि कुन विषय रोज्ने भन्ने कुरा निर्कुल गर्नु राम्रो हुन्छ।
भोलिका दिनमा गएर ऊ बेस्ट एट केमा हुन सक्छ, ती कुराहरूलाई आधार मानेर चाहिँ यदि उसले विषय छनौट गर्न सक्यो भने चाहिँ उसको भविष्य उज्जवल हुन्छ।
उसलाई अब कमर्स पढ्ने इच्छा छ र कमर्स नै पढाउँछ हामीहरू। अब पढाउनेमा जुन यस्तो कलेज छान्छौँ हामीहरू कि जुनले त्यसको रिजल्ट 100% आओस्।
11मा त बढीले साइन्स नै थाहा हुन्छ, किनकि ब्याचलरमा त्यो साइन्स लिएर पढेपछि ब्याचलरमा जुनसुकै फिल्डमा जान पाइन्छ।
जुन स्कुलमा राम्रो पढाइ हुन्छ त्यसैमा म नाम एडमिसन गराउँछु।
विभिन्न विज्ञापनहरू हेरेर नै पहिला हामीले डिसिसन गरिसकेका हुन्छौँ त्यो कुराहरू।
आफूले कुन चाहिँ पढ्न सकिन्छ त्यही पढिन्छ।
मेरो बच्चाहरूलाई चाहिँ सकेसम्म साइन्स 11-12मा चाहिँ साइन्सै पढ्यो भने भोलि जुन फिल्डमा पनि जान सकिन्छ भनेर चाहिँ उत्प्रेरणा गराएको छु।
टेक्नोलोजीको जमाना भएकाले टेक्नोलोजिकल सब्जेक्टहरूलाई प्रायोरिटी दिएर
प्राविधिक विषयहरू जोइन गर्न पनि म चाहिँ आग्रह गर्न चाहन्छु।
आफूले बेस्ट कुनमा दिन सक्छ त्यसरी छान्दाखेरि राम्रो होला।
प्राविधिक शिक्षा र प्राविधिक कलेजहरू पढ्दाखेरि एकदम राम्रो।
परिवारको आर्थिक अवस्था त्यसै गरेर उनीहरूको पहुँचको आधारमा उत्तम देशभरि जहाँ पनि अध्ययन गर्न सकिने उत्तम विद्यालयहरू छानेर बालबालिकाहरूले अध्ययन गर्न सक्छ।
जुन कलेज राम्रो छ म्यानेजमेन्टको लागि चाहिँ म त्यही कलेज पढ्छु।
सरकारी विद्यालयमा पढ्ने प्र्याक्टिकल विषय लिएर
मनमा लागेको हिसाबले त्यो विषयमा कुन स्कुलमा पढाइ हुन्छ त्यो अनुसारले एडमिसन गर्ने।
फाइनेन्सियल कन्डिसन्सहरू हेरेर अनि मामु बाबाको हुन्छ नि त्यो सबै कुरा हेरेर चाहिँ हामीले छान्नुपर्ने हुन्छ। साथै साथीहरूको लैलैमा लागेर चाहिँ नछान्नु।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा हुने राजनीतिकरण हटाएर छाड्ने बताउनु भएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदका प्रश्नको जवाफ दिँदै श्रेष्ठले आफू मन्त्री रहँदासम्म शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएर छाड्ने बताउनु भएको हो। विश्वविद्यालयमा प्रहरी परिचालन गरेर भए पनि राजनीतिक दलका भ्रातृ संगठनको हस्तक्षेपलाई अन्त्य गर्ने उहाँको प्रतिबद्धता छ।
त सबैले मम गर्नु पर्ला त्यो भातृ सङ्गठनहरू चाहिँ नि कुन राजनीतिक दलको हो भनेर। प्रहरी राखेर शिक्षा मन्त्री गयो भने राजनीतिक हस्तक्षेप, प्रहरी गयो भने राजनीतिक हस्तक्षेप, गुन्डागर्दीहरूको राजनीतिक हस्तक्षेप हुँदैन। त्यसकारण यो त्यति बेलासम्म कायम हुन्छ जुन बेलासम्म यो दलीय राजनीतिक हस्तक्षेप अन्त हुँदैन। यसको एकदम स्पष्ट कुरा नचबाई भन्नुपर्दाखेरि उत्तर चाहिँ त्यही हो। तर जबसम्म म शिक्षा मन्त्री छु बरु प्रहरी युज गर्छु, तर गुन्डागर्दी चाहिँ नि सहिन्न र यो दलीय राजनीतिकरण चाहिँ नि हटाएरै छोड्ने हो, जसरी भए नि छोड्ने।
मन्त्री श्रेष्ठले तालाबन्दी गरेर विद्यार्थीको पढ्ने अधिकार खोज्ने प्राध्यापकलाई कारवाही गरिने बताउनुभयो। एसईईमा विद्यार्थी अनुत्तीर्ण भएका प्रतिशतले समाजको चित्रण गरेको बताउँदै मन्त्री श्रेष्ठले एसईई परीक्षाको नतिजाप्रति शिक्षा मन्त्रालय मात्र नभई सिंगो समाज नै आक्रोशित हुनुपर्ने बताउनुभयो। गृहमन्त्री रवि लामिछानेले विभिन्न कालखण्डमा भएका भ्रष्टाचार प्रकरणमध्ये 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री लामिछानेले बजेटमा भएको व्यवस्था अनुसार नै भ्रष्टाचारको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले भ्रष्टाचार गर्ने जोसुकै भए पनि दोषीलाई निर्मम भएर कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो।
भइरहेका काण्डहरूको मात्र होइन, कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ।
मन्त्री लामिछानेले फरार अभियुक्तहरूलाई गिरफ्तार गर्न पनि सरकार निरन्तर लागिरहेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय परिचय पत्र बनाउने हतारो र भिड नगर्न अनुरोध गर्दै राज्यले कुनै सुविधाबाट वञ्चित नगर्ने बताउनुभयो।
तत्काल गर्नुपर्ने आवश्यकता नै छैन। 28 जिल्लामा पहिला यसलाई कार्यान्वयन गर्ने चरणमा गएको छौँ। ती 28 जिल्लामा भदौ मसान्तसम्म पनि तपाईँले भर्नुभयो भने तपाईँको छुट्दैन, तपाईँले प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसपछि पनि छुट्यो भने राज्यले तपाईँलाई तपाईँको अधिकारबाट वञ्चित गर्दैन।
अब फेरि बीआरआई परियोजना सम्बन्धी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमै बीआरआई परियोजना कार्यान्वयनमा लैजाने बताउनुभयो। लामो समयको अलमलपछि बीआरआई कार्यान्वयनका सम्बन्धमा प्रधानमन्त्रीकै अभिव्यक्ति आउनु अर्थपूर्ण छ। के यसअघि अनुदान मात्रै स्वीकार गर्ने अडानमा रहेको नेपाल पक्ष लचिलो भएको हो? नेपालका राजनैतिक दलहरूले बीआरआई परियोजना अनुदानमा मात्र कार्यान्वयन गर्न सकिने बताइरहेका बेला सरकारले परियोजना कार्यान्वयन कसरी गर्ने तयारी गरेको हो?
लामो समयको अलमलपछि नेपाल चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI ऋणमै भए पनि अगाडि बढाउने मनस्थितिमा पुगेको छ। यसअघि अनुदान बाहेकका परियोजना अगाडि बढाउन नसक्ने बताउँदै आएको सरकारले सहुलियतपूर्ण ऋणमा भए पनि बीआरआई परियोजना अगाडि बढाउन लागेको हो।
अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ।
प्रधानमन्त्री दाहाल तेस्रो पटक चीन जाँदा पनि बीआरआई परियोजना अगाडि बढाउने सम्बन्धमा परराष्ट्र मन्त्रालयले कुनै तयारी गरेको थिएन, जबकि चीनले नेपालका प्राथमिकताका आधारमा परियोजना अगाडि बढाउन आग्रह गरेको थियो। नेपालका तर्फबाट कुनै तयारी नभएपछि फर्कने बेलामा जारी संयुक्त वक्तव्यमा भने चीनकै जोडमा बीआरआई कार्यान्वयन गर्ने वाक्यांश राखियो। दाहालले बीआरआई कार्यान्वयन योजनालाई अगाडि बढाउने बारे अन्तिम काम भइरहेको र केही समयभित्रै हस्ताक्षर हुने बताउनु भएको छ।
तर नेपालले अघि सारेका रसुवा काठमाडौँ सडक स्तरोन्नति, टोखा विदुर सुरुङमार्ग लगायतका 9वटा परियोजनाको प्राथमिकता र मोडालिटीबारे राष्ट्रिय स्तरमा तयारी भएकै छैन। यसबारे चीनसँग पनि वार्ता भएको छैन।
नेपालमा सबभन्दा कम इन्ट्रेस्ट रेटमा दिने जुन बाहेकका संस्थाहरू छन्, मल्टिल्याटरल बाइलेटरल एजेन्सिजहरू छन् होइन, त्यो अनुसारको चाहिँ हामीलाई अथवा त्योभन्दा पनि कम गर्नुहोस् तपाईँहरूले भनेर चिनसँग किन नेगोसिएसन हुँदैन? अथवा त्यो नेगोसिएसन भइरहेको छ भने हामीलाई थाहा नभएको हो कि त्यसलाई किन पब्लिक गरिँदैन होइन? त्यो गरिनु जरुरी छ। अनि मात्रै एउटा आम जनताले पनि थाहा पाउँछन् र कसले के भनिरहेको छ भन्ने अनुसार चाहिँ कसलाई प्रेसर गर्नुपर्ने हो भन्ने कुरा पनि हुन्छ। बीआरआई अगाडि नबढ्नुमा कुन देशको होइन बढी चाहिँ भूमिका भइरहेछ भन्ने कुरा पनि जनताले थाहा पाउँछन्।
नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुन नेपाल आउनुभएका चीनका उपविदेश मन्त्री सुन बेइडोङसँग पनि बीआरआई कार्यान्वयनबारे छलफल भएको थियो। अझै पनि नेपाल कार्यान्वयन योजनामा स्पष्ट नभएको जानकारको भनाइ छ।
हामीले बीचबीचमा बोली बदल्ने, प्रधानमन्त्रीको चीन भ्रमणको ताक जारी गरिएको चाहिँ संयुक्त विज्ञप्ति, प्रधानमन्त्रीजीको अस्तिको अभिव्यक्ति, अनि त्यही संसदमा कुनै सांसदले भनेको चाहिँ अभिव्यक्तिलाई, भनाइलाई चाहिँ लिने हो भनेदेखि हामीमा चाहिँ नै त्यो क्लियरिटी, त्यो स्पष्टता छैन।
नेपालले 2017मै बीआरआई सम्झौतामा हस्ताक्षर गरेको थियो, जति बेला दाहाल नै प्रधानमन्त्री हुनुहुन्थ्यो। यसबीचमा सरकारले चीनलाई अनुदान मात्रै स्वीकार गर्ने स्पष्ट अडान समेत नराखेका होइनन्। तर पछिल्लो समय सरकारको गठबन्धन फेरिएसँगै सहुलियतपूर्ण ऋणमा समेत राष्ट्रिय प्राथमिकता र आर्थिक विकासका योजना अगाडि बढाउन सरकार लचिलो भएको देखिन्छ। बीआरआई परियोजनाले नीतिगत समन्वय, रेलवे र राजमार्ग सहितको संरचना, खुला व्यापार, आर्थिक समन्वय तथा नागरिक बीचको सम्बन्ध जस्ता विषयलाई मुख्य आधारको रूपमा लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
बाल यौन दुरुपयोगमा दोषी ठहर भएका रामबहादुर बमजनलाई 10 वर्ष कैद तथा 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला भएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार अभियुक्त बमजन विरुद्ध त्यस्तो फैसला गरेको अदालतका श्रेष्ठदार सदन अधिकारीले जानकारी दिनुभयो। यसअघि गत असार 10 गते भण्डारीको इजलासले तपस्वी बमजनलाई कसुरदार ठहर गरेको थियो। आजको इजलासले पूर्ण फैसला गरेको हो। अभियुक्त बमजन विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय मलङ्गवाले भने 12 देखि 14 वर्षसम्म कैद सजाय एवं पीडित परिवारलाई क्षतिपूर्तिको समेत माग दावीसहित अभियोग पत्र दायर गरेको थियो। सर्लाही जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासले गत पुस 26 गते पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएपछि बमजन हाल महोत्तरी कारागार जलेश्वरमा छन्। सर्लाही जिल्ला अदालतले 2077 साल असार 21 गते जारी गरेको पक्राउ पुर्जीका आधारमा बमजनलाई काठमाडौँको बुढानीलकण्ठबाट गत पुस 24 गते मंगलबार साँझ सीआईबीको टोलीले पक्राउ गरेको थियो। 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालय मलङ्गवामा बमजन विरुद्ध जाहेरी परेको थियो। वीरगञ्जको व्यस्त चोक आदर्श नगर स्थित सिद्धार्थ बैंकको शाखामा लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आएको छ। 7वटा दमकलको प्रयासबाट आगो नियन्त्रणमा आएको हो। आदर्श नगर स्थित सिद्धार्थ बैंकको शाखामा आज अपराह्न 3:30 बजेदेखि आग लागि सुरु भएको हो। बैंकको माथिल्लो तलामा अचानक आगो लागेको प्रहरीले जनाएको छ। 7वटा दमकलको सहयोगबाट साँझ 7:30 बजे आगो नियन्त्रणमा आएको हो। वीरगञ्ज महानगरपालिकाको 4वटा दमकल, नेपाल प्रहरी पोखरिया नगरपालिका र जितपुर सिमरा नगरपालिका, 12 कलैया नगरपालिका, सखुवा पर्सौनी नगर गाउँपालिका र भारतको बिहार अग्नि नियन्त्रकले आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बिजुलीको सर्ट सर्किट भएर आगो लागेको सिद्धार्थ बैंकको कर्मचारीले बताएका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अहिले पालो भएको छ फेरि अर्को ब्रेकको।
अर्थ र विकास। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले आर्थिक वर्षको अन्तिम महिनामा रकमान्तर गर्न नपाइने व्यवस्था गरेको छ। तर पहुँचका भरमा सरकारलाई प्रभावमा पारेर रकमान्तर गराउने क्रम भने रोकिएको छैन। आर्थिक वर्षको अन्तिम समयमा रकमान्तर हुँदा त्यसको दुरुपयोग हुने गरेको भन्दै विरोध हुन थालेपछि अर्थ मन्त्रालयले 2080 मङ्सिर 17 गते नै रकमान्तर वा हस्तान्तर गर्नु परे मापदण्ड पुर्याउन सबै मन्त्रालय र कार्यालयलाई पत्राचार गरेको थियो। तर अहिले पनि रकमान्तर गरेर बजेटको दुरुपयोग गर्ने प्रयास भइरहेको हो। महालेखा परीक्षकको 61औं प्रतिवेदनले आर्थिक वर्ष 2079-80मा 95 अर्ब 29 करोड रुपैयाँ भन्दा बढी रकम रकमान्तर गरिएको जनाएको छ। त्यसमध्ये आर्थिक वर्षको अन्तिम महिनामा 23 अर्ब 10 करोड रुपैयाँ भन्दा बढी रकमान्तर गरिएको छ। यहाँसम्म कि राष्ट्रिय गौरवकै आयोजनाबाट रकमान्तर गरेर आफू खुसी छनौट गरिएका 51 आयोजनामा खर्च गरिएको छ।
पैसा रकमान्तर गरेर 51वटा आयोजनामा चाहिँ गएको छ 79-80मा, जबकि कानुनले त्यसो गर्न मिल्दैन। राष्ट्रिय गौरवको आयोजनाबाट राष्ट्रिय गौरवको त मिल्यो, तर राष्ट्रिय गौरवभन्दा भिन्न आयोजना जान मिल्दैन। त्यो कुरामा त्यो खास गरेर चाहिँ कानुनको अनुपालना, नीतिहरूको अनुपालना गर्ने कुरामा चाहिँ ज्यादै नै ठुलो कमजोरी देखिएको छ।
सरकारी संरचना र निर्माण व्यवसायमा देखिएको व्यवस्थापकीय कमजोरी तथा पहुँचवालाको क्षेत्रमा बजेट खन्याउने प्रवृत्तिले पुँजीगत खर्च कम हुने गरेको अर्थविद तथा व्यवसायीहरूले बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम अर्थतन्त्र र समृद्धि बजेट बहसमा बोल्दै पूर्व अर्थ सचिव रामशरण पुडासैनी र निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष आङ दोर्जी लामाले सरकार र व्यवसायी दुवैका कमजोरीले पुँजीगत खर्च कम हुने समस्या दोहोरिने गरेको बताउनु भएको हो। सरकारले कानून मिचेर बजेट तर्जुमा गर्ने तथा व्यवसायीले न्यून मूल्यमा आयोजना जिम्मा लिने र छाड्ने प्रवृत्तिले खर्चमा समस्या हुने गरेको उहाँहरूको भनाइ छ।
एउटा चाहिँ गभर्मेन्टका आफ्नै एजेन्सीहरूको पनि खर्च गर्ने क्षमता कम छ, एउटा प्राविधिक हिसाबले, व्यवस्थापकीय हिसाबले र अरू रिसोर्सको हिसाबले, सबै हिसाबले चाहिँ के छ भन्दाखेरि हाम्रा आयोजनाहरू चाहिँ एलोकेसन भएको बजेट खर्च गर्ने सक्ने, खास गरी ठुलो आयोजना, खास गरी राष्ट्रिय गौरवका आयोजनालाई ठुल्ठुलो आयोजना हेर्नु भने त्यो एलोकेसनको बजेट चाहिँ अधिकांश खर्च भएको हुँदैन, तर सानोतिनोमा चाहिँ फेरि हामी रकम गरेर थप्छौँ फेरि, होइन? भने अर्कोतिर के छ तपाईँको निर्माण व्यवसायको तर्फबाट पनि कन्ट्र्याक्ट म्यानेजमेन्टमा केही प्रब्लमहरू छन्।
अहिले 24,000 निर्माण व्यवसाय हामी छौँ र काम छ चाहिँ हामीले चाहिँ 2000 नपुग्ने काम छ। त्यो भइसकेपछि डिमान्ड र सप्लाई म्याच नभएको कारणले हाम्रो साथीहरू पनि आत्तिएर काम हाल्नुहुन्छ र त्यो भइसकेपछि चाहिँ साइडमा काम गर्न खोज्दाखेरि काम हुन्न। त्यो भइसकेपछि त्यो देखिएको बजेट जुन भनौँ अब तयारी बिनाको चाहिँ बजेट त खर्च नहुने भयो, त्यो एउटा समस्या चाहिँ छ। तर यति भन्दै गर्दाखेरि सबै कुरा भएको ठाउँमा पनि हाम्रो केही साथीहरू चाहिँ हाम्रो समस्या पनि छन्, किनभने साथीहरूले चाहिँ बिलोमा ठेक्का हाल्ने र त्यो ठेक्का हालेपछि अब घाटा पर्ने भइसकेपछि एउटा एउटा बहाना गरेर टाढिने चाहिँ अलिकति चाहिँ त्यो बहानाबाजी खोज्ने चाहिँ छ। तर त्यो भनेको मेरो हिसाबमा चाहिँ वेटेज हेर्ने भने हार्डली 20% समस्या चाहिँ हामी निर्माण व्यवसाय छ, 80% समस्या चाहिँ प्रोजेक्टको चाहिँ फर्मुलेसनदेखि लिएर तयारीदेखि लिएर समयमा भुक्तानी गर्नेदेखि लिएर त्यो समस्या चाहिँ 80% छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कम्युनिस्टहरूले वाम एकताको कुरा गर्ने तर कहिले मिल्न नसक्नुलाई के भन्ने? ए व्यक्तिगत टकराव, बी सैद्धान्तिक बेमेल र सी जनता अल्मल्याउने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यक्तिगत टकरावमा 38%, बी सैद्धान्तिक बेमेलमा 7% र सी जनता अल्मल्याउने मेलोमा 55 मत प्रतिशत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
आर्थिक वर्षको अन्त्यमा आएर जथाभावी बजेट खर्च गर्ने प्रवृत्ति रोकिएको छैन, के भन्नुहुन्छ? ए बजेटको दुरुपयोग, बी तालिका अनुसार नचल्दाको परिणाम र सी कमिसनको खेल। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा भएको संसदीय निर्वाचनको पहिलो चरणमा मरिन ली पेनको चरम दक्षिणपन्थी दल नेसनल र्याली आरएनले ऐतिहासिक जित हासिल गरेको छ। यो सँगै आरएनलाई बहुमत पुर्याउनबाट रोक्न दोस्रो चरणको चुनावमा वामपन्थी गठबन्धन न्यू पपुलर फ्रन्ट र राष्ट्रपति इमानुएल म्याक्रोंको दलबीच एक अर्काका उम्मेद्वारलाई सघाउने सहमति भएको छ। यद्यपि आगामी साता अर्थात् जुलाई 7 मा हुने दोस्रो चरणको निर्वाचन र त्यस अघिको समयमा बन्ने गठबन्धनले अन्तिम तस्बिर प्रष्ट पार्नेछ।
पहिलो चरणमा भएको चुनावमा 66.7% मतदान भएको थियो। यस क्रममा मरिन ली पेनको आरएन र यसको गठबन्धन 33.15% मत ल्याउँदै पहिलो भएको छ। वामपन्थी गठबन्धन न्यू पपुलर फ्रन्ट NFP 27.99% मत प्राप्त गर्दै दोस्रो स्थानमा छ भने राष्ट्रपति इम्यानुएल म्याक्रोको अनसम्बल गठबन्धन 20.76% मत प्राप्त गर्दै तेस्रो स्थानमा खुम्चिएको छ। युरोपेली संसदका लागि गत महिना भएको निर्वाचनमा आरएन पार्टीले अत्यधिक स्थानमा जितेपछि हतार हतार र आश्चर्यजनक रूपमा निर्धारित समयभन्दा 3 वर्ष अगावै संसद विघटन गरी निर्वाचन आह्वान गरेका राष्ट्रपति इम्यानुएल म्याक्रोका लागि यो परिणाम घातक सिद्ध भएको छ। यद्यपि जुलाई 7 मा हुने दोस्रो तथा अन्तिम चरणको मतदानबाट प्राप्त हुने परिणामले ली पेनको आप्रवासन विरोधी तथा युरोपेली सङ्घप्रति संशयतावादी दल आरएनले 577 सदस्यीय संसदमा बहुमत अर्थात् 289 सिट पुर्याउन सक्ने वा नसक्ने कुराको निर्क्योल गर्नेछ। कुनै समय आफ्नो जातिवादी र यहुदी विरोधी पहिचानका कारण अस्वीकृत जस्तै बनेको ली पेनको दल आरएनले आफ्नो छवि सुधार्ने बाचा गरेकै कारण मतदाताले पत्याएको विश्लेषण गरिएको छ। प्रारम्भिक चरणको परिणाम आएसँगै आरएनलाई बहुमत पुर्याउनबाट रोक्न वामपन्थी गठबन्धन न्यू पपुलर फ्रन्ट र म्याक्रोको मध्यमार्गी तथा उदारवादी गठबन्धनले निर्वाचन क्षेत्र विशेषलाई ध्यानमा राख्दै आफ्ना उम्मेद्वारको नाम फिर्ता लिएर एक अर्कालाई सघाउने बाचा गरेका छन्। पहिलो चरणमै निर्वाचित हुन खसेको मतको 50% भन्दा बढी मत ल्याउनै पर्ने व्यवस्था अनुसार आरएनका 37 जना उम्मेद्वार र न्यू पपुलर फ्रन्टका 32 उम्मेद्वार विजयी भइसकेका छन्। बाँकीको भाग्यको फैसला भने दोस्रो चरणको मतदानले गर्नेछ। फ्रान्सेली निर्वाचन पद्धति अनुसार पहिलो चरणमा 12.5% मत पाएका उम्मेद्वार दोस्रो चरणमा प्रवेश गर्नेछन् भने उनीहरूसँग मङ्गलबारसम्म आफ्नो नाम फिर्ता लिने समय छ। दोस्रो चरणको निर्वाचनपछि आरएनले बहुमत पुर्याएमा 28 वर्षीय अध्यक्ष Jordan Bardella प्रधानमन्त्री बन्नेछन्।
Le vote que nous exprimons dimanche prochain est l'un des plus déterminants de toute l'histoire de la Ve République.
तर बहुमत नपुगेको अवस्थामा त्रिशङ्कु संसद बन्नेछ।
À l'évidence et au regard des résultats,
प्रधानमन्त्री पद पाए पनि आरएनले आप्रवासनमा कडाई, कर कटौती र अन्य कानुनी सुधारका आफ्ना कार्यक्रम लागू गर्न सक्ने छैन। फ्रान्समा राष्ट्रपति र प्रधानमन्त्रीलाई आधा आधा जस्तो कार्यकारी अधिकार भएको सेमी प्रेसिडेन्सियल व्यवस्था छ। राष्ट्रपति र प्रधानमन्त्री फरक दलको हुँदा सत्ता सञ्चालनमा जटिलता देखिन सक्नेछ। रक्षा र विदेश मामिला राष्ट्रपतिको अधिकार क्षेत्रभित्र पर्दछ भने आन्तरिक मामिला प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्छ। मत सर्वेक्षणले दोस्रो चरणको निर्वाचनपछि आरएनले 230 देखि 280 सिट जित्ने प्रक्षेपण गरेका छन्। त्यस्तै एनएफपीले 125 देखि 165 र अनसम्बलले 70 देखि 110 सिटसम्म जित्ने प्रक्षेपण मत सर्वेक्षणले गरेका छन्। कान्तिपुर समाचारका लागि हरहरि उपाध्याय।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पारा तथा विशेष खेलकुद अन्तर्गत भारोत्तोलनमा कोशी प्रदेशकी सरिता थुलुङले आज स्वर्ण जितेकी छन्। महिला 67 केजी माथि सरिताले 65 केजी भार वहन गरेकी थिइन्। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा राष्ट्रिय पारा भारोत्तोलन खेलकुद सङ्घको नेपालको व्यवस्थापनमा भएको प्रतियोगिताको महिला 67 केजी मुनि कोशीकी अनुकला राई पहिलो भइन्। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा भएको प्रतियोगिताको 50 केजी मुनि 34 केजी तौल उचालेकी लुम्बिनी प्रदेशकी हुमा मगरले स्वर्ण जितिन्। दुई दिने प्रतियोगिताको पुरुषमा 4 र महिलामा 3 गरी 7 प्रतिस्पर्धामा 42 खेलाडी सहभागी छन्। भोलि पुरुषतर्फ 4 स्पर्धाको फाइनल खेल हुनेछ। प्रकाश दाहाल स्मृति राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिता आज काठमाडौँमा सुरु भएको छ। प्रतियोगिताको 48 केजी तौल समूहमा रबिन थापा महेन्द्रबहादुर माझीलाई डिसक्वालिफाई गराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा पुरुषतर्फ 51 केजी तौल समूहमा H2O को फुङलाङ काम्बाङले काठमाडौँका प्रबल उप्रेतीलाई 4-1 अङ्कले हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। 51 केजीतर्फकै अर्को खेलमा एपीएफका चिरञ्जीवी खड्काले नक्सालका धीरज राईलाई 5-0ले हराएर दोस्रो चरणमा स्थान बनाए। दाङका भरत पुनमगरले केआरएनएलका कसम मल्ललाई हराएर अन्तिम 8मा स्थान सुरक्षित गरे। यस्तै 54 केजीतर्फ एपीएफका प्रदीप महर्जन, काइला क्लबका टिकाराम एडीले दोस्रो राउन्डमा स्थान बनाएका छन्। 57 केजीमा केआरएनएलका उपेन्द्र बुद्ध, भूमि क्लबका प्रतीक धानुक र डिजी बक्सका आयुष श्रेष्ठले पनि जित दर्ता गरेका छन्। केएनजिपिआरका महेश खत्री र दाङका अनिल कुमार मगरले पनि क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। प्रतियोगिताको पहिलो दिन कुल 30 बाउट भएको थियो। प्रतियोगिताको पुरुषतर्फको सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल तथा महिलातर्फको सर्वोत्कृष्ट खेलाडीले स्कुटी प्राप्त गर्नेछन्। पारा पौडी खेलाडी भीमबहादुर कुमारले फ्रान्समा हुने पेरिस 2024 पारा ओलम्पिकको पौडीमा प्रतिस्पर्धा गर्ने भएका छन्। विश्व पारा पौडीबाट बिपरटाइट स्लट प्राप्त भएसँगै भीमको पारा ओलम्पिक सहभागिता निश्चित भएको हो। भीमले पुरुष 50 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। यो स्पर्धामा उनकै नाममा 35.1 सेकेन्डको राष्ट्रिय कीर्तिमान समेत छ। गोर्खाको नागेश्वर बेनीखोला निवासी 41 वर्षीय भीमले आफ्नो करियरमा 4 अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका छन्। उनले चीनको हाङजाउमा भएको चौथो एसियाली पारा खेलकुद, इन्डोनेसियामा भएको तेस्रो एसियाली पारा खेलकुद तथा सन् 2019मा लन्डनमा भएको विश्व पारा पौडी प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेका थिए। उनले पछिल्लो पटक खेलेको प्रतियोगिता विश्व पारा पौडी सिरिज हो, जुन पारा ओलम्पिक छनौटको आधार समेत रहेको थियो। त्यहाँ भीमले 50 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएका थिए। भीमले पारा ओलम्पिकका लागि कालोपुल स्थित वेस्ट भेन्यूमा तयारी गरिरहेका छन्। भीमसहित पेरिस पारा ओलम्पिकमा हालसम्म 3 खेलाडीको सहभागिता निश्चित भइसकेको छ। यसअघि तेक्वान्दोका पोलेसा गोवर्धन छनौट हुँदा भरत सिंह महताले वाइल्ड कार्ड पाएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।